चौधरी भाइले आज यो अल्कलाइन के अरे चौधरी भाइ, यसको अल्कलाइन वाटर चाहिँ चेक हुँदैछ।
अल्कलाइन वाटर चेक हुँदैछ। यो हामीले चाहिँ के के गर्छौँ भन्ने कुरा टक्क अब भिडियोबाट जान्छ। यो हाम्रो मिनरल वाटरको पानी, यसमा चाहिँ यो चाहिँ हाम्रो एउटा जारको पानी, यो पनि जारकै पानी हो, अलग अलग कम्पनीको होइन।
यो धाराको पानी,
कुन चाहिँ जारको हो?
यो तपाईँको घरको जारको दाइ, तपाईँको पसलको, यो मासु पसलको कम्पनीवालाको होइन भने
यो भाइको कम्पनी।
यो धारा यहीँ
यो चाहिँ मेलम्चीको पानी, धाराको पानी, यो ट्युबवेलको पानी हो भने यसमा चाहिँ हामीले चाहिँ 25 रुपियाँ 20 रुपियाँ पर्ने बजारमा मिनरल वाटर भनेर किन्ने पानी चाहिँ यो हो होइन
मेलम्ची, यो पम्पको। यो हो। भाइले देखाउनु।
भने यो चाहिँ स्प्राइट है, यो चाहिँ स्प्राइट हो भने यो चाहिँ हाम्रो प्योर कोदोको रक्सी, तिन पानी, यो रक्सी।
तिन पानी
अर्को एउटा गिलास चाहिने भयो दाइ, त्यो ल्याउनु पर्ने भयो।
हो।
यो कोदोको रक्सी स्प्राइट भयो होइन भने यो हो हाम्रो युटन इन्टरनेसनल कम्पनीले ल्याएको अल्कलाइन फिल्टरबाट ल्याएको पानी, यो अल्कलाइन पानी।
ल अब के? ए फिल्टर वाटर। ल खै यो पानी कस्तो रहेछ एकछिन चाखेर हेरौँ।
अहिले एक लास्टमा चाख्नु होला है, तपाईँलाई म चखाउँछु यो पानी।
हो।
यो पानी कस्तो छ भने, यो पानीको बारेमा थोरै कुरा भने, पानी दुई किसिमको हुन्छ, एउटा निर्जीव पानी, एउटा जीवित पानी। एउटालाई लाइफ वाटर भनिन्छ भने एउटालाई डेड वाटर भनिन्छ। डेड वाटर भनेको पिएच लेभल 7 भन्दा तलको पानीलाई चाहिँ एसिडिक फर्ममा आउँछ, त्यसलाई चाहिँ निर्जीव पानी भनिन्छ, यानि कि एसिडिक पानी भनिन्छ भने जुन पानीले हामीलाई रोगहरूलाई निमन्त्रणा गर्छ होइन, रोगहरूलाई निमन्त्रणा गर्छ, जस्तै sugar, pressure, uric acid, thyroid, दम जस्ता समस्या, जघन्य समस्याहरू चाहिँ हाम्रो शरीरमा हाम्रो होल बडीलाई चाहिँ बिगार्दै जान्छ भने जस्तै 8 भन्दा माथिको पानी, पिएच लेभल भएको पानीलाई चाहिँ अल्कलाइन पानी भनिन्छ, जस्तै लाइफ वाटर भनिन्छ। त्यो पानीले चाहिँ हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो काम गर्छ। यो कुरा आम मानिसहरूले बुझ्नुपर्नेछ। मानिसहरूलाई रोग किन लागिरहेछ भन्ने कुरा चाहिँ पानीको कारणले धेरै प्रकारको रोग लाग्छ।
भाइले पनि खाइदिए।
70% रोग चाहिँ पानीको कारणले लाग्छ। यो म तपाईँलाई कस्तो तरिकाले लाग्छ भनेर देखाउन गइरहेको छु। जुन पानी पियो भनेपछि के हुन्छ भनेपछि अल्कलाइन पानी पियो भने सुगर, प्रेसर, दम, युरिक एसिड, थाइरोइड, ग्यास्ट्रिकको समस्या कहिले पनि आउँदैन। यो टेस्ट गर्ने विधि आज म देखाउन गइरहेको छु। म एउटा पिएच लेभल पोटेन्सियल हाइड्रोजन भन्ने हुन्छ, यो पिएच ड्रपबाट चाहिँ यो मैले चाहिँ यसरी यो कलर आयो भने यसलाई चाहिँ तपाईँहरूले गुगलमा गएर www.phlevel.com भनेर चाहिँ यसरी हानेर हेर्न सक्नुहुन्छ। जुन यो भनिन्छ यसरी देखाइन्छ। यो जुन कलर आयो यो एसिडिक फर्ममा हुन्छ। रातो कलर आयो भने सबैभन्दा नराम्रो हो, एसिड हो होइन, एसिड खाएको जस्तो हो। 7 पिएचको लेभल छ भने चाहिँ 6 सम्मको लागि यो चाहिँ एसिडिक पानी हो। यो पानी खायो भने मैले अघि भनिहालेँ हाम्रो शरीरलाई धेरै नोक्सान गर्छ भनेर यो म तपाईँलाई देखाउँछु कुन पानी कति पिएच लेभलको छ। यो चाहिँ एउटा जारको पानी हो, एउटा कम्पनीको, अर्को कम्पनीको जारको पानी हो भने यो चाहिँ मेलम्चीको पानी हो र यो ट्युबवेलको पानी हो। यो अनि हामीले हालेको मिनरल वाटर भनेर राखेको त्यो बोतलको पानी हो। यो चाहिँ स्प्राइट हो भने यो तिन पानी रक्सी हो र यो चाहिँ युटन इन्टरनेसनल कम्पनीले ल्याएको अल्कलाइन फिल्टरको पानी हो है।
रक्सी।
भने म तपाईँलाई यो पिएच लेभल चाहिँ देखाउन गइरहेको छु। यो पिएच लेभल कसरी हेर्न सकिन्छ भन्नुहुन्छ भने म थोर थोरै गराएर तपाईँलाई हाल्दै गएँ यसरी 7 2 3 4 1 2 3 4 4 1 4 1 4 1 3 4 1 2 3 4। ल अब हेर्नुहोस् यो पानीको लेभल कस्तो हुन्छ, पिएच लेभल भनेर तपाईँलाई अघि भने www.phlevel.com मा गएर चेक गर्नुभयो भने पानीको लेभल टेस्ट गर्दाखेरि यो जारको पानीमा अहिले कुन लेभल आयो त, कति आयो त? यो
यो 3 हो कि 4 हो? यो 3 हो, 3मा आयो।
3मा आयो है, 3मा आयो भने यो एसिडिक फर्ममा छ। यो पानी पियो भने हामीलाई हाम्रो स्वास्थ्यलाई असर गर्छ। र यो पनि लगभग तपाईँको उस्तै उस्तै छ है, 3मैमा छ है, बराबरै रहेछ।
बराबरै रहेछ।
यो दुईटा एउटै चिज रहेछ भने यो तपाईँको
यो दुईवटा त एउटै केमिकल हालेर है।
मेलम्ची पानी।
मेलम्चीको पानीमा 6 pH आयो है, 5 छ कि 6 छ, यो
मेरो राम्रो रहेछ, 5।
5 छ, 5 छ होइन भने यो पनि एसिडिक फर्ममै रहेछ भने हामीले पिउने यो पानी छ, यो ट्युबवेलको पानी, ट्युबवेलको पानीमा पनि 4% देखाइरहेको छ, 4 देखाइरहेको छैन भने यो मिनरल वाटर भनेर पिउने पानी जुन छ यो पानी तपाईँको अहिले 3 देखाइरहेछ है।
12।
भने यो हामीले चाहिँ स्प्राइट, यो स्प्राइट हेर्नु त 1 नम्बरतिर गइरहेछ। यो जति पियो भने यसले स्वास्थ्यको लागि 3 बोतल रक्सी पिउनु र एउटा कोकको बोतल खानु उस्तै हो भने यो चाहिँ हाम्रो 3 पानी रक्सी कोदोको प्योर 3 पानी हो। त्यसको लागि हामी स्पेसल्ली मगाएको। यो चाहिँ यो पनि लगभग लगभग तपाईँको 1मा छ भने यो युटन इन्टरनेसनल कम्पनीले ल्याएको फिल्टर अल्कलाइन पानी चाहिँ यो तपाईँको अहिले 12-13मा छ है।
14मा 12 13।
भने यसरी चाहिँ यो भयो पिएच लेभल है। जुन पानीलाई चाहिँ पिएच लेभलबाट हेरिन्छ भने जस्तै हाम्रो शरीरमा बाहिर गयौँ, पानी पियौँ, अब घरमा फिल्टर राखेका छौँ भने यो अल्कलाइन वाटर ल्याएर हामी यसरी पियौँ भने बाहिरतिर त हिँडिन्छ, बाहिरतिर हिँड्यो भने पानी नखाउँ, विषादी नखाउँ भने पनि हुँदैन, बाध्य भएर खानै पर्ने हुन्छ। भने घर आएर यसरी तपाईँको घरमा यो फिल्टर छ भने अल्कलाइन फिल्टर जोड्नु भएको छ भने यसरी घर आएर एक गिलास पानी खानुभयो भने यसलाई पनि अल्कलाइन बनाइदिन्छ र तपाईँको शरीरमा भएको टक्सिनलाई यसले डिटक्सिफाई गरिदिन्छ यसरी है, यसरी अल्कलाइन बनाइदिन्छ। घरमा आएर खानुभयो भने यो चाहिँ यो यसरी अल्कलाइन बनाइदिन्छ भने यो यसरी अल्कलाइन बनाइदिन्छ। बाहिर खाएको पानीलाई यसले आफ्नो भएर शरीरमा भएको सबै टक्सिनहरूलाई चाहिँ पखालिदिन्छ।
त्यसले मारिदिने रहेछ नि त होइन?
र तर यो छ नि, यसमा जति खाए पनि यो स्प्राइटमा चाहिँ यसले चाहिँ कन्भर्ट गर्न सक्दैन, एसिडको एसिडमै राख्छ भने। र अब यो रक्सीको कुरा हेरौँ, बेलुकातिर रक्सी खाने बानी हुन्छ, रक्सी खायो भने घरमा आएर बिहानतिर तपाईँले यसरी तपाईँको उखानुभयो भने यसरी यसले पनि रक्सीलाई पनि 4 गिलास जति खानुभयो भने यो रक्सी पनि डिटक्सिफाई गरेर चाहिँ सबै फ्यालिदिन्छ। र यो अल्कलाइन भइहाल्यो, यसमा चाहिँ केही गर्नु परेन, जति हाल्यो भने उति नै राम्रो हुँदै जान्छ यो है। यो रह्यो तपाईँको उसको पानी है। र ORP भन्छ, एन्टिअक्सिडेन्ट प्लस यो उसमा चाहिँ ORP भन्ने कुरो हुन्छ। यो पानीमा भिटामिन मिनरल्स छ कि छैन भनेर हेर्नको लागि म तपाईँलाई यो उगराएको छु। जसै गरेर एन्टिअक्सिडेन्ट छ कि छैन पानीमा भन्नको लागि बोतलको पानी दिनु त एन्टिअक्सिडेन्ट म दुईटालाई मात्रै देखाउँछु, कुन कुनमा एन्टिअक्सिडेन्ट छ कि छैन भनेर। यो पानीमा तिनटामा चाहिँ देखाउँछु। यो एउटा भयो भने यो चाहिँ जारको पानी म लिएर आएँ, यो जारको पानी हो भने यो अल्कलाइन फिल्टरको पानी हो। यदि यसमा एन्टिअक्सिडेन्ट, यसमा चाहिँ तिनटा मिनरल्स भिटामिनहरू छ भने यो यस्तो पिङ्क कलर आउँछ हैन। यो कलर हाल्यो भने तपाईँको दुई दुई थोपा हाल्छु म, दुई दुई थोपा हाल्यो भने यदि राम्रो पानी यसमा मिनरल्स भिटामिन हैन एन्टिअक्सिडेन्ट भएको पानीमा यस्तो कलर आउँछ। यो पानी पियो भनेपछि स्वास्थ्यको लागि धेरै फाइदा हुन्छ। मान्छेहरूलाई रोगहरू नलाग्नुको कारण के हो? यो मैले चाहिँ बोतलको पानीमा हालेँ दुई थोपा हैन, यसरी यो पनि दुई थोपै हालेँ भने यसरी यहाँ पनि दुई थोपा हालेँ। अब हेर्नुहोस्, यसमा चाहिँ कुनै कलर आएको छैन, योमा कुनै मिनरल्स भिटामिन केही पनि छैन।
यसमा पनि मिनरल्स भिटामिन केही पनि छैन भने यसमा यो पानीको कलर हेर्नुहोस्, पिङ्क कलर आयो, मिनरल्स भिटामिन र यसमा एन्टिअक्सिडेन्ट छ। यो पानी पियो भने शरीरमा भएको टक्सिनलाई चाहिँ डिटक्सिफाई गरेर शरीरलाई स्वस्थ राख्ने काम गर्छ। हस्त, धन्यवाद।
ल।
ल।